अब नर्भिकको उद्देश्य चाहिँ प्रत्येक वर्ष नयाँ नयाँ सेवाहरू थप्ने र क्षमतालाई विस्तार गर्ने उद्देश्यमा अगाडि बढेका छौँ। एउटा चाहिँ नर्भिकको आफ्नै आइभीएफ सेन्टर सुरु गर्यो। हामीले गत आर्थिक वर्षको सुरु महिनामा, साउन महिनामै आइभीएफ सेन्टर हामीले सञ्चालनमा ल्यायौँ र असाध्यै राम्रो भइराखेको अवस्था छ। अर्को हामीले सुरु गऱ्यौँ नर्भिक dermatology centre, dermatology and cosmetics, छालासँग related उपचारको लागि एउटा छुट्टै सेन्टर सुरु गऱ्यौँ र त्यहाँ पनि हामीले स्टेट अफ the art इक्विपमेन्ट्सहरू, अस्ति भर्खर पनि न्युज तपाईँहरूले पनि छाप्नुभयो होला, नेपालमै पहिलोपटक हामीले केही एडभान्स मेसिनहरू झिकायौँ। दुईवटा सर्भिस चाहिँ हामीले एड अन गऱ्यौँ। अहिले हामीले एउटा कम्प्रिहेन्सिभ क्यान्सर हस्पिटल बनाउन सुरु गरेका छौँ। निर्माण कार्य अगाडि बढिसकेको छ। अहिले हामी 200 बेडको हस्पिटल छौँ, हामी 300 बेडमा जाँदैछौँ। त्यसमा क्यान्सरका सम्पूर्ण उपचार सेवा हामीले त्यहाँ प्रदान गर्छौँ। त्यसको सँगसँगै हामीले यो अङ्ग प्रत्यारोपण, लिभर, किडनी ट्रान्सप्लान्ट सर्भिसहरू पनि हामी सुरु गर्दैछौँ। अर्कोपट्टि काठमाडौँ बाहिर यो हाम्रो यो क्यान्सर हस्पिटलको यो बिल्डिङ कम्प्लिट भइसकेपछि हामी पूर्व र पश्चिममा एक एकवटा 100-100 बेडको हस्पिटल हामीले प्लान गरेका छौँ र त्यो पनि हामी एक्सपान्सन प्रोजेक्टमा छौँ। एउटा विराटनगर र अर्को भैरहवा हामीले प्लान गरिराखेका छौँ। सो नर्भिकको एक्सपान्सन चाहिँ 5 वर्षमा हामी 500 बेडको हस्पिटल बन्ने चाहिँ हाम्रो लक्ष्य छ। त्यो प्रक्रियामा हामी अगाडि बढेका छौँ। एउटा सुरु गरि नै सक्यौँ, दुईवटा प्लानिङ फेजमा चाहिँ हामी छौँ। नर्भिक अघिल्लो आर्थिक वर्ष, अब अघिल्लो भन्दा पनि 77-78मा हामीले पब्लिक लिमिटेड कम्पनीमा रूपान्तरण गऱ्यौँ। बुक बिल्डिङबाट हामी आगामी आर्थिक वर्षमा हामी आइपिओमा पनि जाँदैछौँ। बुक बिल्डिङ प्रक्रियामा अगाडि बढेका छौँ। त्यसका केही आवश्यकताहरू छन् जुन पुरा गर्दैछौँ। क्रेडिट रेटिङका कामहरू भइरहेका छन्। 3 वर्षको ब्यालेन्स सिट पोजिटिभ चाहिने। हामी कोभिडको पहिलो फेजमा चाहिँ हामी अलिकति नोक्सानमा गएकोले यो अलिकति ढिलो भएको अवस्था हो। आगामी आर्थिक वर्ष हामी आइपिओमा गइसकेका हुन्छौँ र हाम्रो प्रयास चाहिँ आइपिओमा जाने पहिलो हस्पिटलै हामी हुन्छौँ कि भन्ने गरी अगाडि बढेका छौँ। यसको मूलभूत रूपमा दुईटा कारणहरू छन्। एक, हामी कर्पोरेट कल्चर र कर्पोरेट गभर्नेन्समा विश्वास गर्छौँ र पब्लिकको इन्भल्भमेन्ट भइसकेपछि त्यो दुईटा फ्याक्टर चाहिँ बलियो हुँदै जान्छ। दुई, अब यो 28 वर्ष पुरानो हस्पिटल, यसको लिगेसी, यसका सञ्चालनमा सबै स्टेक होल्डरहरू समावेश हुन् भन्ने चाहना पनि हो। सो पब्लिकमा गइसकेपछि इन्टायर म्यानेजमेन्ट प्र्याक्टिसेसहरू चेन्ज हुन्छन्, यसबाट हुने लाभ सबैले पाउने अवस्था आउँछ र यो साँच्चीकै जनताकै हस्पिटल हो है भन्ने एउटा छाप पनि पर्न जान्छ। सो यसलाई बेसिकली यो प्रफिट सेन्टर भन्दा पनि एउटा देशको लागि धरोहरको रूपमा यसलाई अगाडि बढाउने सोचका साथ नै हामी पब्लिकमा जान लाग्ने अवस्था हो। अहिलेको सेवाबाट सुरु गरौँ। नर्भिक इन्टरनेसनल हस्पिटलले सबै उपचार गरिराखेको छ। केही लिमिटेसन छन्, जस्तै अघि मैले भने क्यान्सर हामी उपचार गर्छौँ, केमोथेरापी दिन्छौँ, तर रेडिएसन दिन सकिराखेका छैनौँ किनकि रेडिएसन थेरापी हामीसँग छैन। मानव अङ्ग प्रत्यारोपणको काम गरेका छैनौँ, हामीसँग सर्जनहरू छन्, इक्विपमेन्टहरू छन्, तर हामीले त्यो काम सुरु गरेका छैनौँ। बिस्तारै हामी त्यो लाइनमा जाँदैछौँ। अहिले हरेक डिसिप्लिन, तपाईँ कार्डियोलोजीको कुरा गर्नुहोस्, न्युरोलोजीको कुरा गर्नुहोस्, गाइनोकोलोजीको कुरा गर्नुहोस्, अर्थोपेडिकको कुरा गर्नुहोस्, साइकियाट्रीको कुरा गर्नुहोस्, जे विषय हेर्नुहुन्छ सबै विषयका दक्ष चिकित्सकहरू नर्भिकमा छन्। अझ केही डिसिप्लिनमा त हामी नम्बर अब्बल नै छौँ भनौँ न। हामी कार्डियोलोजीको कुरा गरौँ, हामीसँग भएका साधन स्रोत डक्टर धेरै हस्पिटलमा छैन। न्युरोलोजीका कुरा गरौँ, गाइनोकोलोजीका कुरा गरौँ, हामी अब्बल नै छौँ नि त। सो अरूभन्दा फरक, अरूभन्दा पृथक केही हाम्रा विशेषज्ञताहरू छन्। सो हामीले हरेक सेक्टरमा सर्भिस दिइराखेका छौँ। अझ केही सर्भिस जस्तै एउटा यो अस्ट्रेलिया न्युजिल्यान्ड जाने व्यक्तिहरूले मेडिकल चेकअप गर्नुपर्छ। त्यो चेकअप गर्नलाई अथोराइज सेन्टर भनेको एउटा नर्भिक हो र अर्को आइओएम हो। सो प्राइभेट हस्पिटल नर्भिकले मात्रै त्यो अवसर पाएको अवस्था छ। विद्यार्थी, टुरिस्ट लामो समय जाने सबैको मेडिकल चेकअप गर्ने जिम्मेवारी अस्ट्रेलियन गभर्मेन्टले नर्भिकलाई दिएको अवस्था छ। भनेपछि हाम्रो विज्ञता, हाम्रो विशेषज्ञता, हाम्रो क्वालिटी, हाम्रो इमेजलाई कदर गरे अवस्था न हो त्यो छ। अब र ब्यालेन्स सिटको कुरा मैले अघि भने, कोभिडको प्रथम कालखण्डमा हामी अलिकति नोक्सानमा गयौँ, त्यसपछिका वर्षहरू हामीले राम्रो गरिराखेका छौँ। गत वर्ष कोभिड हटिसकेपछिको अवस्था हामीले 50% डिभिडेन्ड सेयरधनीहरूलाई दिएका छौँ। अघि अस्ति समाप्त भएको आर्थिक वर्षमा पनि हामी 50%, सायद त्योभन्दा कम पक्कै नहोला, हामी डिभिडेन्ड बाँड्न सक्ने अवस्थामा छौँ। चालु आर्थिक वर्ष त भर्खर सुरु भएको छ, सायद त्योभन्दा राम्रो गर्न सक्छौँ, किनकि हाम्रा आफ्ना केही कार्यक्रमहरू, केही विस्तारका योजनाहरू छन्। सो आर्थिक अवस्था हेर्नुहुन्छ भने, ब्यालेन्स सिट हेर्नुहुन्छ भने बडा बलियो ब्यालेन्स सिट नर्भिकको छ। फिगरमा गत आर्थिक वर्षको मुनाफा हाम्रो 12 करोडभन्दा अलिकति माथि नै हुन सक्ला। अघि बितेको आर्थिक वर्षमा हाम्रो पेड अप क्यापिटल 22.5 करोड हो। अहिले नर्भिकमा 870जना कर्मचारीहरू कार्यरत छन्। बिरामीको एभरेज फ्लो हेर्नुहुन्छ भने ओपिडीतर्फ हाराहारी 600 बिरामी प्रत्येक दिन ओपिडीमा फ्लो भइराखेको अवस्था छ। आइपिडीपट्टि पनि 80को हाराहारीको एभरेज मेन्टेन भइराखेको अवस्था छ। सो नर्भिकको तीनवटा विशेषताहरू छन्। एउटा यसको लोकेसन, यो सेन्ट्रली लोकेटेड छ, काठमाडौँको मुटुमा छ। इमर्जेन्सी पर्यो, क्रिटिकल केही पर्यो भने सबभन्दा बढी दौडिन मिल्ने ठाउँ, पुग्न सकिने ठाउँ भनेको नर्भिक हो। एउटा विशेषज्ञता त्यो भयो। अर्को 28 वर्षमा यसले जुन एउटा ख्याति कमाएको छ, एउटा प्रेस्टिज, एउटा ब्रान्ड भ्यालु कमाएको छ, त्यो पनि यसको एउटा स्ट्रेन्थ हो। र तेस्रो केही सर्भिसेसमा हाम्रो विज्ञता, जस्तै अघि मैले अघि पनि भने कार्डियोलोजीको कुरा गर्नुहुन्छ भने, पल्मोलोजीको कुरा गर्नुहुन्छ भने, गाइनोको कुरा गर्नुहुन्छ भने, न्युरोको कुरा गर्नुहुन्छ भने हामी चाहिँ अरूभन्दा अब्बल छौँ। हामी कहाँ भएका चिकित्सकहरू विज्ञ छन्, साधन स्रोत पर्याप्त छ। त्यसले गर्दाखेरि नर्भिकको फ्लो चाहिँ राम्रो देखिएको छ। अहिलेको फेजमा यो जुन हामीले यो cancer hospital dedicated comprehensive cancer treatment centre खोलिराखेका छौँ, त्यसमा 225 करोड जति लगानी आउँछ। र काठमाडौँ बाहिरको जुन दुईवटा हस्पिटलहरू हामी बनाइराखेका छौँ, त्यसमा मोटामोटी 300 करोडको लगानी चाहिँ, जग्गा बाहेकको लगानी चाहिँ 300 करोडको लगानी आउँछ। सो हामी अहिले 500देखि 600 करोडको लगानी एक्सपान्सन प्लान गरेका छौँ। यो नर्भिक सुरु गर्दाखेरि प्योरली यो कार्डियक सेन्टरको रूपमा सुरु भएको हो। धेरै पछिसम्म तपाईँले याद गर्नु होला, नर्भिकलाई चाहिँ मुटुको अस्पताल भनेरै चिनिन्थ्यो। सो यसलाई सुरु गर्दाखेरि चाहिँ त्यति बेला इन्डियाको प्रतिष्ठित इन्स्टिच्युट एस्कर्ट इन्डिया, एस्कर्ट हस्पिटल्सको सहकार्यमा यसलाई सुरु गरिएको थियो र यो कार्डियक सेन्टरकै रूपमा इस्टाब्लिस भएको थियो। सो कार्डियोलोजीको सबै किसिमका ट्रिटमेन्ट नर्भिकमा हुन्थे, बाँकी डिसिप्लिन थिएन। बिस्तारै यसमा अरू डिसिप्लिन पनि थपिँदै गए। अहिले आएर हामी चाहिँ मल्टी स्पेसियालिटी हस्पिटलको रूपमा चाहिँ हामी विकसित भयौँ। नर्भिक हस्पिटल विस्तार गर्दै जाँदाखेरि यसमा मेडिकल कलेज पनि खोल्नुपर्छ है भनेर हाम्रो नाममा अहिले पनि हेर्नु भने नर्भिक International Hospital and Medical College Limited भन्छौँ। सो मेडिकल कलेज पनि सुरु गर्नुपर्छ भन्ने उद्देश्यका साथ हामी अगाडि बढ्यौँ। मेडिकल कलेजलाई पुग्ने गरी हामीले जग्गाहरू पनि विभिन्न ठाउँमा जोड्यौँ। तर विविध कारणले गर्दा सरकारका नीतिहरू परिवर्तन हुँदै गए, चिकित्सा सेवा आयोगका केही मापदण्डहरू निर्धारण भए, काठमाडौँ उपत्यकामा नयाँ मेडिकल कलेज नखोल्ने भन्ने प्रावधानहरू थपिए। त्यसले गर्दाखेरि हामी मेडिकल कलेजतिर हामी अगाडि बढ्न सकेनौँ। सो नर्भिक मेडिकल कलेज स्थापना गर्दै हाम्रा अध्यायहरू चाहिँ अहिले रोकिएको अवस्थामा छन्। सो सुरु गर्दाखेरि एउटा खालि कार्डियक हस्पिटलको रूपबाट सुरु गरेर आज हामी चाहिँ मल्टिडिसिप्लिनरी हस्पिटलको रूपमा आइपुगेका छौँ। नर्भिकमा अहिले तपाईँ तल ओर्लिनुभयो र ओपिडी र आइपिडीतिर घुम्नुभयो भने तपाईँले 80% मध्यम र निम्न मध्यम वर्गीय व्यक्ति भेट्नुहुन्छ। त्यो भनेको नर्भिक मध्यम वर्गीयको लागि एफोर्डेबल हस्पिटल हो है भन्ने सङ्केत त प्र्याक्टिकली अहिले तपाईँले राउन्ड लिनुभयो भने देख्नुहुन्छ त्यो चिज। अब र नर्भिकलाई महँगो भनिन्छ बजारमा, कारण के होला त? जति बेला नर्भिक हस्पिटल इस्ट्याब्लिस भयो 28 वर्ष अगाडिको कुरा गरौँ, प्राइभेट सेक्टरमा आएको ठुलो हस्पिटल नर्भिकै हो। सरकारी हस्पिटल मात्रै थिए, नर्भिक आयो। नर्भिकले प्राइभेट पछि स्वाभाविक रूपमा शुल्क चार्ज गर्ने भयो नि त। भनेपछि सरकारीमा चार्ज नतिरिराखेर नर्भिकमा चार्ज तिर्यो, नर्भिक त महँगो देखियो नि त, सरकारीभन्दा त भत्तै महँगो देखियो नि त, सानातिना प्राइभेटभन्दा महँगो देखियो नि त। अहिलेको काठमाडौँ फेरियो, नर्भिकभन्दा ठुलो क्षमताका हस्पिटलहरू खुलेका छन् नि त। रिङ रोड बाहिर हेर्नुभयो भने ठुल्ठुला हस्पिटल खुले नि। अब ती मूल्य तुलना गर्ने हो भने नर्भिक त सस्तो हस्पिटल रहेछ भन्ने अवस्था आयो। खालि के भयो, जनताको जुन पहिला दिमागमा जुन बस्यो नि, जति बेला नर्भिक खुल्यो सरकारी मात्रै थिए, नर्भिक महँगो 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 भन्दै थियो नि त, अहिले आएर त्यो हरायो। इक्जाम्पल दिउँ, नर्भिक इन्टरनेसनल हस्पिटलमा 3300 रुपियाँदेखिका बेडहरू उपलब्ध छन्। भनेपछि एउटा आम नेपाली नागरिकले 3300 रुपियाँ पर रात तिरेर नर्भिकमा उपचार गराउनु पाउँछ भने त्यसलाई महँगो भन्ने कि सस्तो भन्ने? एउटा रुम हामीले स्विट रुम, महँगो रुम बनाएका छौँ, झन्डै झन्डै त्यसको चार्ज हामीले 60,000 रुपियाँ राखेका छौँ। त्यो स्विट रुममा सबै फेसिलिटिजहरू त्यहाँ छन्। त्यो एउटा महँगो रुम किन बनाइयो भन्दाखेरि भिभिआइपीदेखि लिएर सबैको पहिलो चोइस नर्भिक हुने गर्दाखेरि उनलाई सुविधा सम्पन्न गार्ड बस्नेदेखि लिएर उनका भान्से बस्नेदेखि लिएर सबै व्यवस्था मिलाउँदाखेरि एउटा ठुलो स्विट रुम बनाएका छौँ जुन महँगो छ। त्यो बडा रमाइलो के छ भन्दाखेरि त्यो 10% पनि युटिलाइज हुँदैन, भिभिआइपी आयो बेलामा युटिलाइज हुने हो। अब 3300 रुपियाँमा म बेड दिइराखेको छु भने त्यसलाई महँगो भन्ने कि नभन्ने? त्यसले यो एउटा भ्रम छ। मैले अघि नै भने 80% मेरा कस्टमर आजको दिनमा मध्यमवर्गीय र निम्न मध्यमवर्गीय नै छन्। त्यो ठुलाबाट जाने नर्भिक हो भने नर्भिक हस्पिटलमा साँच्ची नै केही छ है, त्यहाँ ट्रिटमेन्ट राम्रो छ, त्यहाँ गएपछि मलाई राम्रो हुन्छ भन्ने माइन्डसेट पनि आयो नि। अब पैसा महँगो छ भन्ने भ्रम एकचोटि आइसकेपछि त्यो चिरिँदो रहेछ, नआएसम्म महँगो हुन्छ। तत्कालीन सत्ता सञ्चालनका सबभन्दा उच्च ओहदाका व्यक्ति राजपरिवार प्रधानमन्त्रीदेखि लिएर आम जनतासम्म लगभग बिरामी परेर नर्भिक नआएका ठुला व्यक्ति कमै होला। राजाको त पछिल्लो उपचार पनि त्योभन्दा पहिला पनि उपचार हुने यहीँ हो। मलाई हस्पिटलमा बस्दाखेरि ट्रिटमेन्ट पनि चाहियो, प्लस मेरा कुनै पनि आरामका चिजहरू कम्प्रोमाइज नहोस्। अब भने त्यहाँ किचनदेखि लिएर बैठकदेखि लिएर तपाईँको गार्ड र सेक्युरिटीहरू बस्ने ठाउँदेखि लिएर सबै चिज छ नि त। बिरामीलाई चाहिने त एउटा बेड न हो, त्यो बेड अलावा अर्को 400 स्क्वायर फिटको तपाईँको अरू स्पेसहरू छन् नि त। भनेपछि जहाँ हामीले 4वटा कोठा बनाउन सक्थ्यौँ त्यहाँ एउटा बनाएको अवस्था न हो। प्राइभेट रुममा बस्न चाहनेको लागि एभरेजमा 13,000 रुपियाँ भनौँ, 13-14 हजार एभरेजमा प्राइभेट रुममा उपलब्ध छ। जेनरल वार्ड 3300 रुपियाँमा उपलब्ध छ। पार्टिसन गरेको सिङ्गल सिङ्गल जसलाई हामीले स्ट्यान्डर्ड वार्ड भन्छौँ, बाथरुम चाहिँ हुँदैन, पार्टिसन हुन्छ, एक्लै बस्ने हो, खालि एट्याच बाथरुम हुँदैन, 5,000 रुपियाँमा उपलब्ध छ। भनेपछि 3300, 5,000 र प्राइभेटै बस्ने हो भने 13,000को आसपास रुमहरू उपलब्ध छन्। कुनै पनि एङ्गलबाट महँगो देखिने ठाउँ चाहिँ छैन। कोभिडको बेलामा तपाईँहरू सबैले देख्नुभयो अक्सिजनको अभाव भयङ्कर भयो। सरकारी हस्पिटल, प्राइभेट हस्पिटल कोही पनि अछुतो भएन। हामीले अक्सिजनै सप्लाई गर्न सकेनौँ नि मुलुकले, धेरै मान्छे मरे अक्सिजनको अभावमा। कमसेकम नर्भिक इन्टरनेसनल हस्पिटलमा एक दिन पनि अक्सिजनको अभाव हुन पाएन। हामीले अहोरात्र काम गऱ्यौँ, बहुत मेहनत गऱ्यौँ। पूर्वमा विराटनगरदेखि लिएर पश्चिममा भैरवा र पोखरासम्मबाट अक्सिजन झिकायौँ। एक एक ट्रक अक्सिजन ल्याउनलाई 4-4 दिन लाग्थ्यो, त्यो लाइन बसेर काठमाडौँसम्म ल्याइ पुर्याउन। खर्च तपाईँ अन्दाज गर्न सक्नुहुन्छ। यहाँबाट ट्रक र सिलिन्डर विराटनगर पठाएर 3 दिन ट्रक लाइनमा राखेर रिफिल गरेर काठमाडौँ ल्याएर बिरामीलाई दिँदाखेरि कस्ट अन्दाज गर्न सक्नुहुन्छ। ती एक्स्ट्रा कस्टहरू हामीले एक पैसा पनि बिरामीलाई चार्ज गरेनौँ। जुन हाम्रो अक्सिजनको रेट आज छ त्यही रेट त्यति बेला पनि चार्ज गऱ्यौँ र त्यसरी पनि अक्सिजन ल्याएर बिरामीहरूलाई सेवा दियौँ। नर्भिकमा एक दिन पनि एक घन्टा पनि अक्सिजनको अभाव भएन। किन हाम्रो इन्टायर एफोर्ट चाहिँ अक्सिजन अभावले, साधन स्रोतको अभावले एकजना बिरामी पनि नमरुन् भन्ने प्राथमिकता रह्यो। हामीले तपाईँलाई याद होला, सबभन्दा पहिला प्राइभेट हस्पिटलमा छुट्टै कोभिड क्रिटिकल वार्ड बनाउने चाहिँ नर्भिकै हो। हामीले 15 बेडको छुट्टै यो पार्किङ लटमा कोभिड क्रिटिकल वार्ड बनायौँ। त्यही पार्किङ लटको बाहिरपट्टि टेन्ट हालेर फिभर क्लिनिक चलायौँ, जसले गर्दाखेरि कोभिडका बिरामीहरू फर्किन नपरोस्। गजबको समय थियो, 100% अकुपेन्सी भएको समय, बिरामी म्यानेज गर्न गाह्रो हुने, बेडको लागि सोर्स लाग्ने ठुला बडाको फोन आउने समय थियो त्यो। बडा सौहार्दपूर्ण तरिकाले साधन स्रोतको अभाव हुन नदिकन हामीले त्यति बेला व्यवस्थापन गऱ्यौँ। बडा चुनौतीपूर्ण थियो र ठुलो अक्सिजन प्लान्ट त्यति बेलाको आवश्यकतालाई महसुस गरेर त्यति बेला ठुलो अक्सिजन प्लान्ट झिकाउने निजी क्षेत्रको अस्पतालमा पहिलो पनि हामी नै भयौँ। सरकारले अनुदान दिन्छु त भनेको थियो, अहिलेसम्म पाइया चाहिँ छैन, तर हामीले सेल्फ सस्टेनेबल अक्सिजन प्लान्ट आजको दिनमा हामीसँग छ। जस्तै अहिले पनि हेर्नु न, जब हामी पल्मोलोजीको कुरा गर्छौँ, छाती रोगको कुरा गर्छौँ, सबैले बजारमा सुनिया नाम डाक्टर रमेश चोखानी भन्छन्। कहिलेकाहीँ त 3 महिना लाग्छ अपोइन्टमेन्ट मिलाइदिनलाई, त्यति प्याक छ नि त, नर्भिकमै हुनुहुन्छ। मुटु रोगको कुरा गर्छौँ, जब हामी स्टेन्टिङ गर्ने कुरा गर्छौँ, एन्जियोप्लास्टी एन्जियोग्राफी गर्ने कुरा गर्छौँ, सबैको जिब्रोमा झुन्टिने नाम डाक्टर यादव भट्ट नर्भिकमै हुनुहुन्छ। न्युरोलोजीको कुरा गर्छौँ, देशकै कहलिएका न्युरो फिजिसियनमध्ये बडा चर्चित नाम डाक्टर पङ्कज जलान यहीँ हुनुहुन्छ। अरू फिजिसियनहरू, गाइनोकोलोजिस्टहरू, डाक्टर अचला वैद्य जस्ता सिनियर गाइनोकोलोजिस्टको कुरा गरौँ, डाक्टर कुण्डु योङजमको कुरा गरौँ, या आइबिएफमा दखल राख्नुभएको डाक्टर नूतनको कुरा गरौँ, नर्भिकमै हुनुहुन्छ। सो नर्भिकमा लगभग सबै डाक्टरहरू आफ्नो क्षेत्रमा ख्यातिप्राप्त डाक्टरहरू हुनुहुन्छ। केही त्यसमध्ये पनि अथोरिटीको रूपमा डेभलप हुनुभएका डाक्टरहरू हुनुहुन्छ। सो उहाँहरूले गर्दाखेरि पनि नर्भिकको एउटा इमेज, क्वालिटी, कन्सिस्टेन्सी चाहिँ क्यारी भइराखेको हो। जति बेला नर्भिक खोल्यो, प्राइभेट सेक्टरमा हस्पिटलहरू बडा कम थिए, साना स्केलका थिए। खोल्यौँ, इन्डियामा कहलिएको हस्पिटल स्कट हार्ट इन्स्टिच्युटको एफिलिएसन भयो, सहकार्य भयो। एस्कट्सका डाक्टरहरू आएर नर्भिकमा आएर कार्डियोलोजी क्लिनिकहरू चल्ने भए। भनेपछि त्यो इस्टाब्लिसमेन्टमै के भयो, इन्डियाका दक्ष डाक्टरहरू आएपछि नर्भिकको एउटा ब्रान्ड चाहिँ बन्दै गयो। ऊ समयमा ठुलो लगानीमा क्याथ ल्याबहरू बने, अपरेसन थिएटर्सहरू बने। सो मुटुमा भएका हरेक समस्याको उपचार काठमाडौँमा हुन थाल्यो। फर्स्ट मुभर एडभान्टेज भयो नि त, त्यसले ब्रान्ड बिल्डअप भयो। त्यसपछि नर्भिकको फोकस केमा भयो त, उच्च प्रवृत्ति भित्राउने र उच्च क्यालिबर भएका डक्टरहरू, कम्पिटेन्ट डक्टर्सलाई चाहिँ राख्ने। सो नेपालमा कहलिएका डक्टर सबैको नाम लिनुहोस्, सबै कुनै न कुनै कालखण्डमा नर्भिकसँग जोडिनु भयो। कुनै पनि यस्तो नाम तपाईँ लिन सक्नुहुन्न जो नर्भिकसँग जोडिनु भएन। ती डक्टर नेपालका कहलिएका डक्टरको एफिलिएसन नर्भिकमा हुनु र नर्भिकले जहिले पनि सेवाभावलाई प्राथमिकतामा राख्यो। त्यो प्रफिट धेरै वर्ष त नोक्सानमा चल्यो हस्पिटल हो, धेरै वर्ष लामो समयसम्म। किन सेन्टर केमा थियो, राम्रो इक्विपमेन्ट, राम्रो डक्टर। किनकि यसैबाट कमाएर गुजारा गर्नुपर्ने परिवारले खोले हस्पिटल त भएन नि त। त्यसको फाइदा के भन्दाखेरि हस्पिटल इस्टाब्लिस भयो, यहाँका लगानीहरू यहाँबाट निस्केका पैसाहरू यहीँ थपिँदै गए, एक्सपान्डन हुँदै गयो। सो आजको नर्भिक त टुक्रा टुक्रामा बन्या नर्भिक न हो। 25 बेडबाट सुरु गर्दै आज हामी 200 बेडमा पुगेन हो। सो यसलाई बेसिकल्ली एउटा स्टेट अफ आर्ट इन्स्टिट्युसन बनाउँछु भन्ने हाम्रा संस्थापक अध्यक्षको सपना, आजसम्म हामी त्यही सपना पछ्याइराखेका छौँ। So state of art health institution बनाउनलाई चाहिने सबै साधन स्रोत यहाँ जुटाइयो र सबै साधन स्रोत जति बेला झिकायौँ त्यति बेला पहिलो हुँदै थियौँ हामी, पछि अरूले पनि झिकाउँदै गए, त्यो आफ्नो ठाउँमा छ। त्यसले गर्दाखेरि यसको एउटा ख्याति जुन बन्यो नि, बडा लामो समयमा क्वालिटी र कन्सिस्टेन्सीले गर्दा बनेको ख्याति हो यो। त्यसलाई चाहिँ कहिले पनि हामीले सेकेन्ड प्रायोरिटीमा राखेनौँ। अब यो अहिलेको हाम्रो जुन एसेट छ, एसेटलाई रिभ्यालुएसनलाई एक्सेप्ट गर्ने हो भने झन्डै 1100-1200 पर सेयर नेटवर्थ आउँछ एसेट रिभ्यालुएसनबाट। किन हाम्रो 16-17 रोप्ने प्रोपर्टी त यहीँ छ, त्यसपछि कति करोडका त इक्विपमेन्ट्सहरू छन्, त्यसले गर्दाखेरि हाम्रो एसेट भ्यालु चाहिँ बलियो छ। मैले अघि नै भने हस्पिटल भनेको आफैमा प्रफिट सेन्ट्रिक बिजनेस होइन, बडा कम प्रफिट मार्जिन हुने बिजनेस हो। किन यसमा चाहिँ डक्टरको इन्भल्भमेन्ट, इक्विपमेन्टको इन्भल्भमेन्ट र सपोर्ट स्टाफको इन्भल्भमेन्ट ठुलो हुन्छ। सानो हेरौँ न, 200 बेडको हस्पिटल हामी झन्डै 1000 कर्मचारी कार्यरत छौँ नि त, कस्ट त आउँछ, स्पेस धेरै चाहिन्छ र इक्विपमेन्टहरूको युटिलाइजेसन कम हुन्छ। जस्तै नर्भिकमा आजको दिनमा 4वटा अपरेसन थिएटर्सहरू छन्, दिनको 10-12वटा सर्जरी गर्छौँ, युटिलाइजेसन त कम भयो नि त। सिटी, एमआरआई लगायतका महँगा इक्विपमेन्टहरू युटिलाइजेसन कम हुन्छ नि त। सो हस्पिटल आफैमा यो प्रफिटेबल, हाई प्रफिटेबल भेन्चर चाहिँ होइन। एउटा बिरामी आयो, सर्जरी गर्न आयो, सर्जरी गर्दा सर्जनले 1 लाख रुपियाँ सर्जरी चार्ज गर्यो। अब बुझाइ के आउँछ, यो 1 लाख रुपियाँ सबै हस्पिटलले लग्यो भन्ने बुझाइ भयो नि त। जबकि त्यहाँ प्रोफेसनल कन्सल्टेन्सीको इन्भल्भमेन्ट भयो नि त। र मोस्ट अफ the हस्पिटलमा मोस्ट अफ the ठुला डक्टरहरू, सर्जन्सहरू सेयरिङ बेसिसमा हुन्छन्, ती त्यो पार्टिकुलर कामको लागि आइदिने हुन्। भनेपछि मेजर चङ्क अफ रेभेन्यू त सेयरिङ हुने पनि त त्यहाँ त। भनेपछि हेर्दाखेरि हस्पिटलको रेभेन्यू ठुलो देखिन्छ, तर हस्पिटलको आफ्नो प्रफिटमा हेर्नुभयो भने बडा सानो भेट्नुहुन्छ। अघिल्लो आर्थिक वर्षमा हामीले झन्डै झन्डै 160 करोडको बिजनेस गरेका छौँ। यो वर्ष हाम्रो लक्ष्य चाहिँ 200 करोड कटाउने लक्ष्य छ। डक्टर मेडिकल प्रोफेसनलको हकमा हेर्नुहुन्छ भने ठुलो चेन्ज डिफ्रेन्सेस छ। अहिले पनि नर्भिकमा आउन चाहिँ पहिलो प्राथमिकतामा राख्छन् डक्टर्सहरू, नर्सेसहरूले। किन नर्भिकको 28 वर्षको एउटा लिगेसी, एउटा ब्रान्ड इमेज अरू नयाँ खुले हस्पिटलहरू हुन्। नर्भिकमा एउटा त्यो छ नाम, संसारभरि चिनिएका नाम हुन्, किनकि कमसेकम केही नभए हामीले 52-53 देशका नागरिकलाई उपचार गरेका छौँ, नाम छ नर्भिकको। सो नर्भिक मेडिकल र नर्सिङ प्रोफेसनलको लागि पहिलो चोइस हो। अब र नन मेडिकल स्टाफ्सको लागि, नन मेडिकल स्टाफ्सहरू अहिले हस्पिटलै पहिलो प्राथमिकतामा राख्दैनन्, जसले प्राथमिकतामा राख्छन् हस्पिटल तिनको लागि फेरि नर्भिक चाहिँ पहिलो प्राथमिकता हुन्छ। किनकि नन मेडिकलको लागि त हस्पिटलै जानुपर्छ भन्ने त अवस्था रहँदैन, तिनले त विभिन्न सेक्टरमा ट्राई गर्ने हो। विभिन्न सेक्टरमा ट्राई गर्दा गर्दै नर्भिक आउँदाखेरि चाहिँ नर्भिक उनीहरूको प्राथमिकताको रोजाइमा चाहिँ पर्छ। यो शनिबार चाहिँ बेसिकली हामीले यो सिएसआर, पहिला पनि तपाईँहरूलाई कतिको याद छ, नर्भिकले शुक्रबार ओपिडी फ्री गर्थ्यो, कार्डियाक ओपिडी, किनकि यो हाम्रो लुनकरण दास गङ्गादेवी प्रतिष्ठानको तर्फबाट फ्री हुन्थ्यो। सो कार्डियोलोजीका ओपिडीहरू फ्री गर्थ्यौँ। अहिले आएर हामीले के गर्यौँ, शनिबार टोटल्ली फ्री गरिदियौँ ओपिडी। अनि प्रत्येक शनिबार फरक फरक विद्याका विज्ञ डाक्टरहरू, फेरि सानो डाक्टर होइन, विज्ञ डाक्टरहरू बस्ने, ओपिडी चार्ज गर्दैनौँ। किन ओपिडीमा हाम्रो लगानी भनेको डक्टर मात्रै हो नि त, स्पेस त हाम्रो त्यसै छ उसै छ। मैले ल्याब फ्री गर्न थालेँ भने मेरो कस्ट जाने भयो ठुलो हो, डक्टर त मैले फ्री गर्न सकेँ नि त, डक्टरले पनि त्यति सदाशयता चाहिँ देखाउनुहुन्छ। सो हरेक शनिबार तपाईँ आउनुभयो भने मेजर डक्टरहरूको ओपिडी हुन्छ, कहिले गाइनोकोलोजीको हुन्छ, कहिले इन्डोक्राइनोलोजीको हुन्छ।
त्यसमा त्यस्तो होला।